सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन। सुख शान्ति अनि आनन्द आफैभित्र छन् विराजमान। दिव्य ज्ञानको प्रकाशले बनाऊ जीवन परम। स्वजागरण, स्वजागरण।
नमस्कार। यतिखेर हामी जीवन विज्ञानका संस्थापक श्रद्धेय गुरु रमेश नेपालसँग छौँ। यतिखेर रमेश गुरु जीवन विज्ञानको ऐश्वर्या विज्ञान र ध्यानको अभियान अन्तर्गत तिलोत्तमा नगरपालिका हाम्रो नगरपालिकामा हुनुहुन्छ। आउनुहोस्, गुरुदेवलाई स्वागत गरौँ। गुरुदेव, हार्दिक स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
गुरुदेव, कस्तो लागिरहेछ तिलोत्तमा यहाँलाई?
तिलोत्तमा आज मात्रै होइन, योभन्दा पहिला पनि हामीले जुन स्थानमा अहिले कार्यक्रम भइरहेको छ त्यही स्थानमा करिब 500भन्दा बढी, 550को आसपासमा मानिसहरूलाई राखेर हामीले 7 दिने चक्र विज्ञान कार्यक्रम गरेका थियौँ।
हजुर
अहिले त्यही स्थानमा हामी ऐश्वर्य विज्ञानमा छौँ।
हजुर
त्यसकारण तिलोत्तमासँग पहिलादेखि नै परिचित भएका छौँ र त्यसपछि हामीले लुम्बिनीमा करिब 6000 व्यक्तिहरूलाई एकै ठाउँमा राखेर चक्र विज्ञान कार्यक्रम पनि गऱ्यौँ। त्यसकारण हाम्रो यो क्षेत्रसँग अत्यन्तै भावनात्मक सम्बन्ध बनेको छ। त्यसैले यहाँ आयो कि बडो रमाइलो लाग्छ र अहिले पनि हामी बडो प्यारो लागिरहेछ, रमाइलो लागिरहेछ।
गुरुदेव, हजुरले एउटा कार्यक्रममा भनेको सुनेको थियो कि यो जुन लुम्बिनीमा आयोजना गरेको चक्र विज्ञान को जुन सोच छ तिलोत्तमा नगरबाटै जन्म भएको भनेर।
अवश्य।
हजुर, थोरै यसबारे प्रकाश पारिदिनुहुन्छ कि?
हामी तिलोत्तमा नगरपालिकाभित्रै चक्र विज्ञानकै कार्यक्रममा थियौँ। त्यही मैले अघि भने 500को आसपासमा व्यक्तिहरू राखेर हामीले 7 दिने कार्यक्रम गरिराखेका थियौँ। त्यही बेलामा लुम्बिनी घुम्न गइयो। लुम्बिनीमा जुन अन्तर्राष्ट्रिय ध्यान कक्ष लुम्बिनी विकास कोषले बनाएको छ त्यसको हामीले निरीक्षण गऱ्यौँ।
हजुर
त्यसपछिबाट हामीलाई मनमा के आयो भने यति विराट, यति ठुलो हल छ, कति व्यक्तिहरू यहाँ ध्यान गर्न मिल्छ भनेको 5000 भन्दा धेरै गर्न मिल्छ, 5000ले आरामसँग ध्यान गर्न मिल्छ भन्ने भएपछि त्यसो भए त्यही क्षमतामा किन नगर्ने त, यसको सदुपयोग गरौँ भन्ने भाव आयो।
हजुर,
र यही कार्यक्रम हुँदाहुँदै यही कार्यक्रममा हामीले 5000 मानिसलाई राखेर 7 दिने चक्र विज्ञान हामी लुम्बिनीमा गर्ने भनेर हामीले यही नै निर्णय गरेका हौँ।
कति राम्रो बात।
हजुर,
गुरुदेव, ध्यान के हो र ध्यानबाट हामीले बढीभन्दा बढी लाभान्वित कसरी हुन सक्छौँ?
ध्यान चेतना हो, ध्यान होस हो, ध्यान सजगता हो।
हजुर
ध्यान एक प्रकारले ब्युझिनु हो
हो
र हामी सबैले बुझ्ने भाषामा भन्ने हो भने ध्यान भनेको हाम्रो थाहा पाउने क्षमता हो।
हो
हामी जे थाहा पाइरहेका छौँ अहिले कानले सुनेर थाहा पाउँछौँ, आँखाले हेरेर थाहा पाउँछौँ, स्वाद लिएर, गन्ध लिएर, स्पर्शबाट थाहा पाउँछौँ सारा दुनियाँलाई। यो चाहिँ ध्यानको कारणले मात्रै थाहा पाउँछौँ। त्यो थाहा पाउने क्षमतालाई नै ध्यान भनिन्छ। त्यही थाहा पाउने क्षमतालाई चेतना भनिन्छ। अचेतनाले थाहा पाउँदैन, अचेत भयो भने के पनि थाहा हुँदैन, चेत भयो भने थाहा हुन्छ।
हो हजुर हजुर
त्यही चेतनालाई ध्यान भनिन्छ।
हो
र ध्यान यहाँले भन्नुभयो, ध्यान गर्नु भनेको के हो? त्यो चेतनाको वृद्धि गर्नु, विकास गर्नु, चेतनालाई अरू जगाउनु। मानिस एक प्रकारले भन्नुहुन्छ भने बिउझेर पनि निदाइरहेको छ, बेहोसमै मानिस हिँडिरहेको छ, खाइरहेको छ, कुरा गरिरहेको छ, साँचो अर्थमा भन्ने हो भने मानिस अर्धचेतमा दौडेको छ, आधा चेत आधा अचेत। यसपछि पुरा चैतन्यमा आउनु, एकदमै सजगतामा आउनु, त्यो सजगताको अभ्यास गर्नु, आफ्नो चेतनाको अभिवृद्धि गर्ने अभ्यास गर्नु, यो ध्यान गर्नु हो वास्तवमा। र त्यसपछि के हुन्छ भने जब हामी आफू चैतन्य हुन्छौँ, धेरै दुःखबाट म अलग भएको अनुभव हुन्छ। किनभने सारा दुःखहरू यो अर्धचेतको अवस्थामा हुँदो रहेछ। अचेतमा पनि दुःख हुँदैन। तपाईँ अचेत हुनुभयो भने के पनि थाहा पाउनुहुन्न। न अचेतमा दुःख हुन्छ न सचेतमा दुःख हुन्छ। दुःख चाहिँ आधा चेत आधा अचेतमा मात्रै हुन्छ। यो अर्धचेतमा अर्ध होसमा रहनु नै मूल दुःखको कारण रहेछ। र दुःख मुक्ति सचेतनामा मात्रै सम्भव छ। त्यसकारण हामी यसलाई सचेत सजग होसमा ल्याउने प्रयास गर्छौँ र त्यसैलाई ध्यान भन्छौँ हामी।
यो ध्यानको चाहिँ आफ्नै एउटा यो उमेरमा ध्यान गर्नुपर्छ अथवा यो उमेरमा गर्नु हुँदैन, जस्तै धर्म कर्म चाहिँ अलिकति बुढौली लागेपछि गर्नुपर्छ भन्ने किसिमको मान्यता समाजमा देखिन्छ। यो ध्यानको पनि त्यस्तै उमेरसँग के सम्बन्ध छ कि के छ गुरुदेव?
हेर्नुहोस्, उमेरसँग सम्बन्ध त केहीको पनि छैन, धर्मको पनि छैन। धर्म पनि बुढेसकालमा लागेपछि गर्ने होइन, समयमै गर्ने हो। तर यो बुढेौली लागेपछि मात्रै धर्म कर्म गर्नुपर्छ भन्ने भनाइ चाहिँ कहाँबाट सुरु भयो भने सामान्यतया उमेरमा कोही धार्मिक हुँदैन। एउटा उमेर हुँदाखेरि अथवा शरीरमा पुरा शक्ति हुँदाखेरि व्यक्ति आफ्नो भरमा हुन्छ, मै गर्न सकिहाल्छु नि भन्ने हुन्छ। कसैको भर पर्नु पर्दैन उसलाई, आफैसँग क्षमता छ, किन अरूको भर पर्ने? जब मलाई अरूको भर पर्नु पर्दैन भनेपछि भगवानको भर पनि म किन परौँ, म आफै गर्न सक्छु। त्यो भावमा व्यक्ति सामान्यतया नास्तिक जस्तो देखिन्छ। तर अलिक बुढेसकाल लागेपछि 50-60 पार भइसकेपछि मानिसहरू बढी धर्मतिर लागेका भेटिन्छन्। किन भेटिए भने शक्ति क्षीण हुँदै जान्छ, आफू कमजोर हुँदै जान्छ, सहारा खोज्न थाल्छ। सहारा खोज्ने क्रममा उसले अब मानिस त सहारा पाउँदैन अनि भगवानको सहारा खोज्न थाल्छ। त्यस क्रममा मानिस धार्मिक देखियो। त्यो भएर यो धर्म कर्म बुढाबुढी भएपछि गर्ने भन्ने एउटा भनाइ त्यहाँबाट सुरु भएको हो। किनभने देश देखिन्छ नै त्यस्तै। तर धर्म पनि समयमै गर्नुपर्छ। राम्रो काम गर्नलाई पर्खिनु हुँदैन। धर्म भनेको जुन काम गर्दाखेरि मेरो हित हुन्छ, आफ्नो हित हुने कर्म गर्नु हो। आफ्नो हित हुने काम गर्नलाई पनि उमेरको कुरा आएर जतिखेर पनि हित हुनु पर्यो नि। त्यस्तै ध्यान त झन् त्यो धर्म जस्तो पनि होइन, ध्यान सहारा पनि होइन। ध्यान म कसैको सहारामा बाँच्नु होइन, कसैको भरमा बाँच्नु होइन, कसैको आशमा बाँच्नु होइन। भगवानको आशमा पनि म बाँच्दिनँ, म मेरै भरमा बाँच्छु। म आफूभित्रको क्षमतालाई विकास गर्छु, आफूभित्रको होसलाई, चैतन्यको विकास गर्छु। त्यसकारण आफूभित्रको क्षमता विकास त वृद्ध भएर हो र त्यो त बेलैदेखि चाहिन्छ नि। त्यसकारणले ध्यान चाहिँ उमेरसँग सरोकार राख्दैन, ध्यान जात धर्मसँग सरोकार राख्दैन, ध्यान धर्म धारणासँग सरोकार राख्दैन। ध्यान सबैबाट मुक्त छ, तटस्थ छ, सबैलाई नभई नहुने र सबैबाट मुक्त पनि छ। ध्यान अचम्म छ। ध्यान कुनै धर्म सम्प्रदायको अधीनमा छैन, उसलाई कसैले अधीन गर्न सक्दैन। ध्यान सबैका लागि हो र सबैको हो। अब ध्यान नभइकन केही पनि हुँदैन। पूजा गर्नु पर्यो भने पनि त पूजामा ध्यान लाग्नु पर्यो नि, त्यसलाई पनि ध्यान चाहियो।
पर्यो चाहियो।
मन्त्र जप्नु पर्यो भने पनि त मन्त्रमा ध्यान त चाहियो नि। ध्यान छैन भने मन्त्र जपेर के अर्थ रह्यो र? ध्यान उसलाई पनि चाहियो। एउटा पढ्ने विद्यार्थीलाई नै ध्यान चाहियो। पढाइ पढिरहेको छु तर ध्यान छैन भने उसको पढाइ राम्रो हुन सक्छ र?
पढ्ने विद्यार्थीलाई पनि ध्यान चाहियो, ध्यान लगाएर पढ्नु पर्यो। काम गर्ने व्यक्तिलाई पनि काममा ध्यान लाग्नु पर्यो, बिना ध्यान त कुनै काम पनि राम्रो हुन सक्दैन।
हजुर।
त्यसकारण ध्यान सबैको लागि हो र सधैँको लागि हो।
सबैको लागि
हजुर, भन्दा मैले भने अर्को सुख पाउने मेरो ध्यानभित्रै छ। अर्को चाहिँ के हो भने न राम्रो न नराम्रो, न ठिक न बेठिक, सबै विषयहरूबाट आफ्नो चेतनालाई खिचेर आफैमा स्थिर गर्नु, जसलाई साक्षीको विधा भनियो। ध्यानभित्र एउटा विधा छ साक्षी, साक्षी चेतन।
साँच्ची
आफू तटस्थ हुन, साक्षी बन्नु। संसारमा छ दुःख छ, सुख छ, राम्रो छ, नराम्रो छ, सबै कुराहरू छन्, तर सबै कुरा हुँदा हुँदै पनि म त्यसबाट अलग छु। मलाई केहीले पनि छोइरहेको छैन, न राम्रो घटना न नराम्रो घटना, हरेकबाट म अलग छु। यसको अभ्यास गर्नु, साक्षीको अभ्यास गर्नु अर्को विधा हो। यो साक्षीको अभ्यास गर्ने विधालाई यो तटस्थता अथवा यसलाई मुक्तिको विधा भनिन्छ। मोक्ष।
मोक्ष।
मोक्ष भनेको हामीले के के ठान्छौँ भने यहाँबाट गएर काहीँ कुनै अर्को लोकमा गएर बस्ने होला, अनि के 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 मान्छेले आफ्नो धारणा बनाएका छन्। मोक्ष भनेको मात्रै विषयहरूबाट तटस्थ हो, मलाई विषयले नछोस्, कुनै पनि नराम्रो न नराम्रो, न मलाई स्वर्गले छुन्छ न नर्कले छुन्छ। मलाई स्वर्ग पनि चाहिएन, नर्क पनि चाहिएन, ठिक पनि चाहिएन, बेठिक पनि चाहिएन। मलाई न पाप चाहियो न धर्म चाहियो। धर्म पाप दुवैबाट म अलग हुन्छु। यो अलग हुने अभ्यास गर्नु, यो चाहिँ मोक्ष मार्ग भनिन्छ यसलाई। अर्को हुन्छ प्रेम मार्ग, भक्ति मार्ग।
प्रेम भक्तिमा।
भक्ति मार्ग चाहिँ के हो भने नकारात्मक विषयहरूबाट आफ्नो चित्तलाई खिचेर सकारात्मक विषयमा लगाउनु, या नकारात्मक विषयलाई पनि आफ्नो प्रेम भावले रूपान्तरण गरेर सकारात्मक बनाउनु, यसलाई भक्ति मार्ग भनिन्छ। त्यसकारण एउटा मोक्ष मार्ग, अर्को भक्ति मार्ग, यो दुईटा भन्दा बाहेक ध्यानमा अरू कुराहरू भेटिएन। जुन जुन ध्यानका जति जति आयामहरू भए पनि अन्तिममा साक्षी र भक्तिमा ध्यानको विधा समाहित हुन्छ। हजुर,
गुरुदेव, यसरी बुझ्दाखेरि हामी सुख पनि चाहन्छौँ, शान्ति पनि चाहन्छौँ, तर त्यहाँ ध्यानको कमी भएर हामी अल्मलिएका भन्न खोज्नु भएको
होइन, सुख शान्ति मैले यति मात्रै भन्न खोजेँ कि सुख शान्तिको आज हामीलाई अभाव छ भने ध्यानको कला नसिकेको कारणले छ।
हो। हो
न भक्तिको कला सिक्यौँ, प्रेमको कला पनि सिकेनौँ, अथवा नकारात्मकताबाट सकारात्मक विषयमा आउने कला पनि हामीले सिकेनौँ, तटस्थ हुने साक्षीको कला पनि सिकेनौँ।
हो, सिकेन, हो हो, सिकेन, हो हो
अनि कहाँबाट आउँछ शान्ति, कहाँबाट आउँछ सुख? तपाईँ जतिखेर पनि कहिले यो दौडिरहनु भएको छ कि एकैछिन अहिले नकारात्मक हो, फेरि सकारात्मक, फेरि नकारात्मक, ए बाबा नाच्या नाचै छ मान्छे, कहीँ पनि स्थिर छैन।
हो, छैन,
अब यो चञ्चलतामा कसरी सुखको स्थायी शान्तिको अनुभव हुन्छ र? अझ चञ्चलता मात्रै नभनौँ, मान्छे त कस्तो छ भने नकारात्मक विषयमा हाम्रो चित्त बढी जाने, सकारात्मक विषयमा त अक्कल झुक्कल जाने, यस्तो स्थिति छ मान्छेको मन छ नि, यस्तो छ। अब यहाँ शान्ति कहाँ खोज्नु? नकारात्मक विषयहरू मनभरि भरेर, मनमा फोहोर भरेर म शान्त हुन्छु, म सुख पाउँछु भनेर सम्भव छ र? किन सम्भव छैन भने नि, सुख शान्ति बाहिरी विषयमा केही पनि विषयमा छैन, कुनै पनि विषयमा छैन। सुख शान्ति कहीँ छ भने हाम्रो मनमा छ।
हो हो
सुख शान्ति पाउनु छ भनेदेखि, प्राप्त गर्नु छ भने आफ्नो मनलाई मिलाउनुको हामीसँग कुनै विकल्प छैन। मनको व्यवस्थापन गर्नुको अलावा सुख शान्तिको अरू कुनै विधा भेटाइएन।
हो
किन भेटाइएन भन्नुहोला भने सुखी हुने पनि मन हो, दुखी हुने पनि मन हो, शान्त हुने पनि मन हो, अशान्त हुने पनि मन हो। मन शान्त भयो कि सब सारा दुनियाँ शान्त। मेरो मन अशान्त छ भने सारा जगत शान्त भए पनि के अर्थ रह्यो र?
तर मन शान्त छ भने दुनियाँमा जेसुकै होस् के मतलब, व्यक्ति त शान्तिमा गयो नि। त्यस कारणले मनलाई शान्त नबनाइकन सुख शान्तिको अनुभव हुँदो रहन्छ। र मनलाई शान्त बनाउने दुईटा मात्रै विधा रहेछ, एउटा साक्षी, अर्को भक्ति।
साक्षी।
मोक्ष मार्ग, प्रेम मार्ग, बस दुईटा मात्रै मार्ग, त्योभन्दा बाहेक अरू छैन।
गुरुदेव, गत वर्ष हाम्रै लुम्बिनीमा विराट चक्र विज्ञान एउटा उत्सवको रूपमा चाहिँ हामीले मनायौँ र यो पटक पनि गण्डकी प्रदेशमा एउटा अभियानको रूपमा चाहिँ यहाँहरू लागिरहनु भएको छ। थोरै यो गण्डकी प्रदेशतिरको के छ र गण्डकी प्रदेशका आम जनसमुदायले चाहिँ हाम्रो यो उत्सवबाट, यो जीवन विज्ञानको उत्सवबाट कसरी लाभ लिन सक्नुहुन्छ?
लुम्बिनी प्रदेशमा हामीले पहिलो यति ठुलो कार्यक्रम गरेका थियौँ जहाँ 5000 भन्दा बढी, करिब 6000को आसपासमा व्यक्तिहरूले एकैपटक आफ्नो मनको व्यवस्थापन गर्ने कला सिक्नु भएको थियो। र त्यसको यस्तो गजब प्रभाव पर्यो कि धेरै मानिसहरूले आफू रूपान्तरण भएको, आफू परिवर्तन भएको, आफ्नो अशान्त मन शान्त भएको, कता नर्कमा थिएँ कहाँ स्वर्गमा आएँ जस्तो अनुभव के। किनभने नर्क भनेकै नराम्रो मन रहेछ, स्वर्ग भनेको राम्रो मन रहेछ। नर्क स्वर्ग बाहिर हुँदो रहेछ, मनमै हुँदो रहेछ। त्यो ज्ञान हाम्रा सहभागीहरू सबैले अनुभव गरेको कुरा हो। र त्यसबाट धेरै साथीहरूको उत्साह, उहाँहरूको चाहिँ सङ्कल्प, उहाँहरूको इच्छा अनुसार हामीले अहिले विशेष गरेर गण्डकीका साथीहरूको माग अनुसार अहिले यो पटक चाहिँ यही फागुनको 11 गतेदेखि 7 दिने चक्र विज्ञान सप्ताह पोखरामा हुँदैछ। 10 गते गण्डकी जागरण उत्सव हुन्छ। त्यसमा 30,000 मानिस एकै ठाउँमा बसेर ध्यान गर्ने त्यसमा यो कार्यक्रम छ। त्यसपछि 10,000 व्यक्तिलाई एकै ठाउँमा राखेर पोखरा रङ्गशालामा 10,000 व्यक्तिहरूलाई एकै ठाउँमा राखेर 7 दिने चक्र विज्ञान कार्यक्रम गर्ने भन्ने अभियानमा अहिले गण्डकीका साथीहरू लाग्नु भएको छ।
10,000 खुल्ले
उहाँहरू त्यसको तयारी गर्दै हुनुहुन्छ। र यसमा यो तयारी वास्तवमा यो गण्डकीका साथीहरूको सर्वकल्याणको भावबाट प्रेरित छ। आफू मात्रै शान्त भएर, आफ्नो मन मात्रै व्यवस्थित भएर सुख पाइँदो रहन्छ। सुख पाउने अर्को कला रहेछ अरूलाई पनि सुख दिनु।
सुख बाँड्नु पर्यो।
अब म मात्रै शान्त भएर मेरो परिवार सबै अशान्त छ, परिवार रोइरहेको छ भने म एक्लै बसेर परिवारको बिचमा खुसी हुन सक्छु र? मेरो खुसीलाई टिकाइरहनु छ भने मैले मेरो परिवारलाई खुसी बनाउनै पर्छ। मेरो समाज रोइरहेको छ, मेरो समाज अशान्त छ, समाजमा समस्या छ, अनि मेरो मात्रै समस्या समाधान भयो भने ढुक्क भएर म खुसी हुन सक्छु र? सक्दिनँ, टिकाउ हुँदैन। यदि म सदा सदा खुसी रहनु छ भने मेरो समाजलाई पनि खुसी बनाउनु पर्दो रहेछ। यो भावनाबाट प्रेरित भएर उहाँहरूले अहिले पुरै गण्डकी जागरण भनेर पुरै गण्डकीलाई आफूप्रति जागृत हुन लगाउने, स्वजागरण, आफूलाई नै जगाउने, आफूलाई होसमा लिएर आउने, के गर्दाखेरि मेरो मन ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, मनलाई बुझ्ने र मनलाई व्यवस्थित गर्ने, मनलाई प्रयोग गर्ने कला सबैले जान्नुपर्छ भन्ने भावना अन्तर्गत यो पोखरामा विराट चक्र विज्ञानको आयोजन भइरहेको छ।
विज्ञानको सन्दर्भमा कुरा गर्दाखेरि यो बालबालिका, युवा, वृद्ध जो सुकै पनि सहभागी हुन सक्नुहुन्छ कि यसको उमेरको केही हदबन्दी छ?
सामान्यतया ध्यानको लागि उमेर त तोकिएको छ, सबै उमेर समूहको लागि ध्यान उपयुक्त हुँदैन।
र अहिलेसम्मको अनुसन्धानले ध्यान गर्ने उमेर छुट्याएको छ।
सही।
सानोमा 5 वर्षभन्दा सानोको उमेरकोलाई ध्यान गराउन मिल्दैन, 5 वर्षभन्दा माथि र माथि गएर 116 वर्ष,
यो चक्र विज्ञान जुन पोखरामा हुँदैछ, यहाँ सहभागी हुनको लागि 5 वर्ष।
5 वर्षदेखि 16 वर्षसम्मका आयुका व्यक्तिहरू त्यहाँ सहभागी हुन सक्छन्।
हजुर,
5 वर्षभन्दा कम र 116 वर्षभन्दा माथिका, 116 वर्षभन्दा माथिका व्यक्तिहरूले चाहिँ सम्पर्क गरेर मात्रै त्यहाँ चाहिँ सहभागी हुन सकिन्छ।
एक्सेस। हो।
होइन भने 5 वर्षदेखि 116 वर्षका सम्मका व्यक्तिहरूको लागि ध्यान अति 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 उपयोगी हुन्छ र त्यो सबैले ध्यान सिक्नैपर्छ।
गुरुदेव, यो जीवन विज्ञानको यो ध्यान हाम्रो नेपालमा मात्रै नभएर विश्वका करिब 170 देशहरूमा पुगेको हामीले जानकारी पाएका छौँ। र यो यति महत्त्वपूर्ण यो ध्यानको बुटी, राज्यले यो ध्यानको बुटीलाई राज्यको कुन अङ्गमा मिसाउँदा यो जीवन विज्ञानले राखेका तीनवटा उद्देश्य सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ गुरुदेव?
अब हेर्नुहोस्, सबैभन्दा मूल त शिक्षा हो।
हजुर।
अब शिक्षाले सामानहरू या पदार्थहरू या मानिसहरूलाई व्यवस्थित गरेर कसरी बढीभन्दा बढी फाइदा लिन सकिन्छ, पढाइ हुन्छ, कोर्सहरू बनेका छन्, पाठ्यक्रमहरू छन्। तर मानिसको मनलाई व्यवस्थित गरेर कसरी बढी फाइदा लिन सकिन्छ, यतापट्टि पाठ्यक्रम बनेन, अब भन्नुपर्छ। अब राज्यको ध्यान बिस्तारै यतापट्टि गएको छ, किनभने अहिले संयुक्त राष्ट्रसङ्घले पनि ध्यान दिवस भनेर एउटा उत्सवको रूपमा मनाउन थाल्यो, किनभने ध्यानको महत्त्व बुझ्यो।
हो।
आज सारा संसारले ध्यानको महत्त्व बुझेको अवस्थामा, विश्वले नै ध्यानको उत्सव मनाइरहेको अवस्थामा नेपाल त ध्यानको उद्गम स्थल हो नि। ध्यान जन्मेकै यहीँबाट हो, यही हिमालयबाट सुरु भएको हो। यहाँ त हाम्रो हक लाग्छ, यो वास्तवमा हाम्रो सम्पत्ति हो। त्यसकारण हाम्रो देश नबिउझिने कुरै भएन। त्यसकारण अहिले राज्य पनि यतिखेर ध्यानप्रति एउटा शान्त र समुन्नत व्यक्ति र समाजको लागि अपरिहार्य छ। बिना ध्यान व्यक्ति तनावरहित एउटा उत्साह र उमङ्गले भरिएको जीवन बाँच्न सक्दैन। यो कुरा चाहिँ छर्लङ्ग देखिसक्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब एक प्रकारले भन्ने हो भने मनुष्य जातिकै लागि यो स्वर्ण युग प्रारम्भ भएको छ, ध्यानको युग प्रारम्भ भएको छ। सबैको ध्यान यतापट्टि गएको छ। त्यस कारणले गर्दा यो ध्यानका विशिष्ट विधिहरू, योगका विधिहरू अवश्य पनि पाठ्यक्रममा जालान् र यसलाई शिक्षा अन्तर्गत यो सबै समाहित होला भन्ने आशा गरौँ।
धन्यवाद मित्रहरू, हामी आजको अन्तरसंवाद कार्यक्रममा गुरुदेवसँग छौँ। उहाँ जीवन विज्ञानका संस्थापक हुनुहुन्छ सद्गुरु रमेश नेपाल। मैले परिचय गराइरहनु पर्दैन। र अन्तमा गुरुदेव, मैले सोध्न केही छुटेका अथवा यहाँले भन्न खोजेका केही प्रसङ्गहरू छन् कि?
होइन, त्यस्तो केही छैन, तर मैले यति मात्रै भन्न खोजेँ, परिस्थिति मिलाएर सुख खोज्छौँ हामी, तर सत्य के रहेछ भने परिस्थिति मिलाउन गाह्रो हुँदो रहेछ। सुख पाउनु छ भने परिस्थिति होइन, मनस्थिति मिलाउनु पर्दो रहेछ र मिलेको मनस्थितिले चाहिँ परिस्थिति पनि मिलाउन सक्षम हुँदो रहेछ। बाहिरको वातावरण परिस्थितिलाई पनि राम्रो बनाउनु छ भने मनस्थिति नसपारिकन उपाय छैन। त्यसकारण सबैभन्दा पहिला आफ्नै मनमा काम गरौँ, ध्यान गरौँ, प्राणायाम गरौँ, योग गरौँ, जेसुकै गरौँ, मनको व्यवस्थापन गरौँ, सारा जगतको व्यवस्थापन गर्न सकिन्छ। यति मात्रै।
धन्यवाद मित्रहरू। हामीले सबैभन्दा ठुलो मनको व्यवस्थापन गर्नुपर्छ। परिस्थिति त परिवर्तन भइरहन्छ भन्दै आजको यो अन्तर्संवाद कार्यक्रमबाट सद्गुरु रमेश नेपाल र म के एन सागर गेवाली लगायत हाम्रो प्राविधिक मित्र सहित हामी बिदा हुन्छौँ। नमस्ते।
सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन। सुख शान्ति अनि आनन्द आफैभित्र छन् विराजमान। दिव्य ज्ञानको प्रकाशले बनाऊ जीवन परम। स्वजागरण, स्वजागरण।